मैले भनिदिइहालेँ अब हजुर।
त धेरै कथा भन्नेतिर लाग्ला है विचार गर।
त्यही त।
तपाईँ यो जान्दै जानिनँ क्या मैले गर्नलाई। एकदम ड्याड अब उहाँ बसेर टक्क समुद्रको किनारमा टिकटक बनाइराख्नु भएको छ होइन। निन्द्रा चाहिँ फिटिकै लाग्दैन है। मलाई निन्द्रा नलाग्ने चाहिँ दुईवटा कुरा भयो कि, एउटा रङ्गीको रिलिज नजिक आइरहेछ, अर्को घरमा छोरी छ सानो छ क्या।
त्यसैले कार्यव्यस्तताको कारणले छोड्नु चाहिँ पर्यो।
यहाँ छोरीले मलाई टेन्सन दिइसक्यो, मलाई चक्लेट खुवाएन भनेर।
इन्टरभ्यूमा जाँदाखेरि गेम खेलेर जब मैले प्राइज जित्छु नि, त्यो वाला पार्ट एकदम रमाइलो हुने रहेछ।
जब हार्छु नि त्यो बेलामा चाहिँ अनि ठ्याक्क ओरिजिनल नम्रता निस्किँदो रहेछ। अच्छा, अनि नामै भन्नु त अलिकति गाह्रो छ होइन, तर धोका मैले धेरै भेटेको छु।
दुखी भएर भन्नु।
झन् रङ्गीको बेलामा त है तैँले र मैले, तपाईँले र मैले
होइन
के थाहा?
अफकोर्स नि, त्यसकै लागि त हो नि, बुढीलाई साथी बनाएको बनिसकेको छ।
दुई चारवटा डिल बनिसकेको छ नि त्यहाँनिर। नभन मैले। अब जब आयुषीलाई भेटेर अनि सिधै हामी सुटमा अब फ्लोरमा गयौँ होइन। गएदेखि त्यो डे वानदेखि नै उसलाई मैले अब छोरी नै भनिरहेँ। आयुषी चाहिँ मलाई छोरी जस्तै लाग्न थालिसक्यो क्या।
फादर र डटरको स्टोरी छ, यस्तो राम्रो स्टोरी छ त्यो, मलाई एकदम मनपर्छ।
अब त्यो म भन्दिनँ, त्यो भन्नु मिल्दैन, त्यो भन्यो सबै खोलिन्छ।
होइन, त्यसमा रियल लाइफमा पनि धेरै यो स्टोरीहरू रिलेट छ होइन। मेरो दुईवटा मम्मी हो है।
गर्नु न।
नभन्नुस्। मैले स्पेसली रङ्गी मुभीमा जुन क्यारेक्टर मैले गरिरहेको छु, यसको लागि चाहिँ मैले मेरो आफ्नै ड्याडलाई नै हेरेको हो क्या खास। मेरो ड्याडको बारेमा कति कुराहरू थाहा हुँदै गयो। मेरो ड्याड र मेरो बहिनीको रिलेसन त म हेर्थेँ नै। अनि I am so proud he is my father and I am his son. अनि कुनै दिन होम त म मेरो बाबा जस्तै होम जस्तै लाग्छ। हल्का आँखा यता यता यस्तो यस्तो पनि हुन थालिसक्यो, अनुहार यस्तो यस्तो झरे जस्तो पनि भइसक्यो होइन। अनि बुढीले मलाई रेडी बनाएर पठाइदिएछ त्यही भएर आज होइन। नम्रताले होस्ट गरिरहेको सो थियो होइन, it was her so.
आमा माया हो भने बाबा साथ हो, आमा आश हो भने बाबा विश्वास हो, आमा धरती हो भने बाबा त्यो खुला आकाश हो, आमा गाथा हो भने बाबा नलेखेको इतिहास हो।
त्यो चाहिँ उसले आफैले लेखेको लाइन हो कि, त्यो चाहिँ राइटर भन्दा नि त्यो चाहिँ उसको आफ्नै लाइन होइन। मैले तेरो यो लाइन हाल भनेर होइन, अनि तपाईँको यो लाइन हाल्नु।
Sabasta Entertainment.
Okay, तपाईँहरू सम्पूर्णलाई स्वागत छ यो रङ्गीको टिमलाई, यो रङ्गीन दुनियाँमा स्वागत छ।
Thank you so much.
Thank you.
अनि कस्तो चल्दैछ त यो रङ्गीन दुनियाँ? नम्रताजीबाट नै जाउँ न।
लेडिज फर्स्ट हो।
हजुर।
एकदम रमाइलो भइरहेछ। अहिले हामी अब प्रमोसन्सको पनि एन्डतिर पुगिसक्यौँ, मिडिया इन्टरेक्सनहरू पनि भइरहेको छ बेला बेलामा। अनि आज झन् यति धेरै मिडिया पोर्टल्सहरू हुनुहुन्छ। Thank you so much for coming first of all त। अनि रमाइलो भइरहेछ क्वेसन्सहरू सोद्धाखेरि, फिल्मको बारेमा, आफ्नो लाइफको बारेमा पनि कुरा गर्नु पाइरहेको छ। रमाइलो भइरहेछ ओभरअल चाहिँ।
इन्टरभ्यू गर्दाखेरि के कुरा चाहिँ गर्दाखेरि रमाइलो हुँदो रहेछ? लाइक प्रमोसनको टाइममा चाहिँ के के कुराले चाहिँ एकदम रमाइलो दिँदो रहेछ?
हजुर, इन्टरभ्यूमा जाँदाखेरि गेम खेलेर जब मैले प्राइज जित्छु नि, त्यो वाला पार्ट एकदम रमाइलो हुने रहेछ।
जब हार्छु नि त्यो बेलामा चाहिँ अनि ठ्याक्क ओरिजिनल नम्रता निस्किँदो रहेछ।
तर रमाइलो चाहिँ रमाइलो हुन्छ।
सलोनजी आज खोइ त्यो प्रोड्युसर साहब गायब हुनुभयो त।
उहाँ चाहिँ आज अलिकति बिजी बिजी हुनुभयो, उहाँ आउन चाहिँ आउँदै हुनुहुन्छ, तर अलिकति अरू अरू नै कामहरूमा पनि अलिकति बिजी हुनुहुन्छ उहाँ। प्लस अब घरमा एकजना सानो छोरी पनि छ नि त, त्यसले पनि अलिकति अकुपाइड नै भइन्छ। अनि उहाँ जे होस् आफ्नो साइडबाट आफ्नो तरिकाले जुन हाम्रो अब चाँडै नै अरू अरू चिजहरूको लागि प्लान गर्दैछौँ त्यतैतिर अलिकति व्यस्त हुनुहुन्छ आज चाहिँ।
ओके, र अर्को व्यस्तता त मैले आयुषी ढकालजीको पनि देखिरहेको छु, ब्याक टु ब्याक फिल्महरू भ्याइ नभ्याइ होइन, कतिको रमाइलो लागिरहेछ यो जिन्दगी?
धेरै रमाइलो लागिरहेछ मलाई एकदम।
हजुर हजुर,
मम्मीको दुनियाँबाट निस्केर रङ्गीन दुनियाँमा आउनु भएको छ।
अब बाबाको दुनियाँमा होला,
अँ।
अब बाबाको दुनियाँ, मम्मीको दुनियाँ छोडेर अब बाबाको दुनियाँ कस्तो हुनेवाला छ? बाबाको दुनियाँ
अब खै
फिल्ममा थाहा हुन्छ,
फिल्ममा
हेर्न बाँकी छ।
थाहा हुन्छ।
थाहा हुन्छ अब।
तपाईँहरू दुईजनालाई चाहिँ साँच्चीकै बाबा छोरी भएर कतिको अहिले दर्शकहरू या त हेर्ने जो भ्युवर्सहरू झुकिराख्नु भएको छ कि छैन? आयुषी नै छोरी हो भनेर चाहिँ कतिको झुकिनु भएको छ?
बाबा छोरी ए
छोरी, ठुली छोरी आयुषी, कान्छी सानविका भनेर।
I hope त्यो होस् पनि होइन। अब अडियन्सले अब त्यसरी त भनिसक्नु भएको छैन, तर मैले आफूले पर्सनल्ली चाहिँ त्यो चाहिँ फिल गर्न चाहिँ थालेँ कि। अब जब आयुषीलाई भेटेर अनि सिधै हामी सुटमा अब फ्लोरमा गयौँ होइन। गएदेखि त्यो डे वानदेखि नै उसलाई मैले अब छोरी नै भनिरहेँ। छोरी त्यो अब क्यारेक्टर पनि त्यही नै थियो होइन। उसले पनि मलाई बाबा नै भन्ने। त्यो गर्दाखेरि आज अहिलेको यो टाइममा आइपुग्दाखेरि चाहिँ आयुषी चाहिँ मलाई छोरी जस्तै लाग्न थालिसक्यो क्या। सी त्यो अनि त्यो चाहिँ भइसकेको छ। अरूले यो चिज भन्नु होला नभन्नु होला, तर मेरो लागि त आयुषी छोरी नै भइसक्यो।
आयुषीको लागि चाहिँ रंगी भनेको चाहिँ के हो Ayushi?
Father and daughter story एकदम राम्रो स्टोरी छ यसमा। रङ्गीमा फादर र डटरको स्टोरी छ, यस्तो राम्रो स्टोरी छ, त्यो मलाई एकदम मनपर्छ यो पनि।
यही फिल्मबाट दुईटा मम्मी पाउनुभयो।
ट्रिक क्वेसन थियो, ट्रिक क्वेसन।
यही फिल्मबाट त्यही त दुईटा मम्मी पाउनुभयो, मल्लिका महत र नम्रता श्रेष्ठ।
हुनु पनि सक्छ,
कुन चाहिँ मम्मी बेस्ट हो आयुषी?
फागुन 2 गते हेर्नुपर्छ।
हुनु पनि सक्छ।
फागुन 2 गते।
फागुन 2 गते।
यता डिरेक्टर साहबलाई नि सोधौँ न, सुरेश दाई कस्तो भइरहेछ यो रङ्गीको रङ्गीन दुनियाँ?
अब अहिलेसम्म जे अघि नम्रताजीले नै भन्नुभयो होइन, त्यस हामी प्रमोसनको अहिले अब लगभग लगभग इनमा आइसकेका छौँ। अहिलेसम्म चाहिँ बजार तातेकै छ जस्तो त लाग्छ। अब हामीलाई मात्र लाग्यो कि रियलमा त्यो चाहिँ मलाई थाहा छैन।
कस्तो नि हाम्रो चाहिँ फिड पुरा भर्रेछ क्या रङ्गीले हो नि होइन। अब अडियन्ससम्म चाहिँ कतिको पुगेको छ, हुन त यत्तिकै तपाईँहरू सबैजनाले यसरी सपोर्ट गरिदिनु भएको छ, सायद अडियन्ससम्म हामीले जुन अडियन्ससम्म पुग्न हाम्रो प्रयास छ त्यसलाई चाहिँ तपाईँहरूले हामीलाई धेरै एउटा ब्रिजको काम गरिदिनु भएको छ जस्तो चाहिँ लाग्छ। अब अडियन्सले, दर्शकहरूले हलमा एउटा उपस्थिति जनाइदिनुहुन्छ होला भन्ने आश चाहिँ छ है।
ओके ओके, नम्रताजीको चाहिँ फर्स्ट फिल्म होइन रंगी, अनि फर्स्ट फिल्ममै अब मम्मीको रोल गर्दा कतिजना हिरोइनहरूले चाहिँ अलिकति होइन फर्स्टमै मम्मी त नबनौँ होला भन्ने टाइपको पनि त आउँछ के, तपाईँलाई चाहिँ त्यस्तो कहीँ डाउटफुल लागेन अगाडि, जस्तै फर्स्ट फिल्म त्यही माथि मम्मी भएर आउनुपर्ने भन्ने कतै तपाईँले आफैले आफैलाई?
हजुर हजुर। होइन, एक त तपाईँले राम्रो क्वेसन सोध्नु भएन, किनकि मम्मी हो अथवा होइन भनेर चाहिँ ट्रेलरमा खुलाइएको छैन, त्यो अझै पनि एउटा सरप्राइज नै छ।
हजुर हजुर,
तर अफकोर्स एउटा गार्डियन, मम्मी भए पनि नभए पनि एउटा गार्डियनको रूपमा चाहिँ मलाई देखाइएको छ र त्यो रोलको लागि चाहिँ आम भेरी ह्याप्पी।
हो गार्जियन
मलाई त्यो मान्छेले के अज्युम गर्नु होला भन्नुभन्दा पनि it's purely art क्या। त्यो यो मुभी चाहिँ हाम्रो सिनेमेटोग्राफीको हिसाबले पनि, क्यारेक्टरको हिसाबले, स्टोरी लाइनको हिसाबले it's purely art based. अनि त्यसमा चाहिँ एउटा क्यारेक्टर मैले मम्मी भए पनि नभए पनि जुन एज ग्रुपको काम गरे पनि एउटा क्यारेक्टरको रूपमा हेर्दाखेरि चाहिँ मलाई त्यस्तो रिग्रेट्सहरू नगरेको भए हुन्थ्यो भन्ने चाहिँ केही पनि छैन।
त्यस्तो छैन तपाईँलाई। मम्मी नै इनकेस हुनुभएको थियो भने पनि तपाईँ एक्सेप्ट गर्नुहुन्थ्यो?
अब त्यो म भन्दिनँ, त्यो भन्नु मिल्दैन, त्यो भन्यो सबै खोलिन्छ।
होइन, यसमा कस्तो छ भने यो मेरो रियल लाइफमा पनि धेरै यो स्टोरीहरू रिलेट छ होइन।
हजुर, ए ओके
मेरो दुईवटा मम्मी हो है,
ए ओके,
अनि
बाँकी बुझ्नु न अब।
एउटा जन्म दिने एउटा कर्म दिने भन्न खोज्नु भएको होला उहाँले, कि के हो?
अरू चिजहरू
कि दुइटै?
होइन, तपाईँले भनेको क्वेसनको एन्सर पनि त्यसमा छ, लुकेको छ, मैले भनिदिइहालेँ। अब हजुर
त धेरै कथा भन्नेतिर लाग्ला है विचार गर तपाईँ।
त्यही त
यो जान्दै जानिनँ क्या मैले गर्नलाई,
10 वर्षदेखि तँ भनेर बानी होला होइन, त्यो नजाने रहेछ।
ओ भन्नै आउँदैन क्या, नभन्नुस्।
नभन्नुहोस् गर्नु न।
ओके, र स्ट्रगलको कुराहरू पनि एउटा बाबाले हुन्छ नि छोराछोरीको लागि गर्ने स्ट्रगल पनि मजाले देखाएको छ जस्तो लाग्छ मलाई फिल्ममा होइन। ट्रेलरमा जति हामीले हेऱ्यौँ त्यहाँ पनि झलक आउँछ थोरै। सलोनजीले चाहिँ त्यो एउटा हुन्छ नि एउटा एकदमै बाबाको त्यो कोर स्ट्रगल चाहिँ कसरी फिल गर्नुभयो फिल्ममा?
मैले चाहिँ यसको लागि चाहिँ मैले स्पेसली रंगी मुभीमा जुन क्यारेक्टर मैले गरिरहेको छु यसको लागि चाहिँ मैले मेरो आफ्नै ड्याडलाई नै हेरेको हो क्या खास होइन त्यो क्यारेक्टरमा। किनभने अब रङ्गीमा खास हामीले प्रेजेन्ट गर्न खोजेको चाहिँ त्यो साइड अफ ड्याड हो होइन, जुन चाहिँ हाम्रो बाबाहरूले कहिले पनि आफ्नो स्ट्रगल, आफ्नो दुःख कहिले पनि देखाउनु भएन नि त होइन।
हो
उहाँहरूको लाइफमा आफ्नो पेनहरू सबै एउटा बोकेर हिँड्नु भएको थियो होला, तर हाम्रो लागि चाहिँ त्यो एउटा स्ट्रङ फिगर हुन्छ नि, बाबा भनेको चाहिँ एउटा बलियो मान्छे होइन, मेरो बाबा जति बलियो कोही पनि छैन भन्ने एउटा फिल हुन्छ नि त होइन, हामीलाई त्यसरी प्रेजेन्ट गर्नुहुन्छ नि त।
हो
तर त्यसको पछाडि लुकेको एउटा कमजोर मान्छे पनि त छ होला नि त होइन। अब मलाई पनि अब म जति बढ्दै गएँ मेरो ड्याडको बारेमा कति कुराहरू थाहा हुँदै गयो होइन, अनि त्यो सबै देख्दाखेरि चाहिँ कसरी गर्नुभयो होला जस्तो पनि लाग्थ्यो कि।
हजुर
अनि मैले चाहिँ अब मुभीमा त्यही चिज नै देखाउन खोजेको छु होइन, एउटा बाबा म मेरो ड्याडकै चिजहरू चाहिँ त्यो हेरेर सायद यस्तै हुन्छ होला भनेर एउटा गेस गरेर, प्लस म आफू पनि एउटा बाबा बनेँ होइन।
हजुर
त्यो बने पछाडि चाहिँ अब एउटा छोरीसँगको सम्बन्धको लागि मेरो ड्याड र मेरो बहिनीको रिलेसन त म हेर्थेँ नै होइन, सँगसँगै मेरो आफ्नै छोरीसँग पनि म कसरी कनेक्ट भइरहेको छु, मैले कस्तो फिल गरिरहेको छु, त्यही छोरी यत्रो भयो भने चाहिँ होइन अनि मलाई के हुन्छ होला, त्यही फिलहरूलाई इन्हान्स गरेर चाहिँ त्यसरी क्यारेक्टराइज गरेँ मैले, क्यारेक्टराइजेसन चाहिँ त्यसरी गरेँ मुभीलाई, अनि त्यही नै प्रेजेन्ट गर्ने प्रयास चाहिँ गरेको छु।
अब आफ्नो बाबाको कुरा गरिहाल्नुभयो शोभित बस्नेतजीको होइन, उहाँ एकदम स्ट्रङ मान्छे नै हो, कहिलेकाहीँ कडा कडा स्ट्याटसहरू पनि आइरहेको छ होइन, नेपाली फिल्म क्षेत्रलाई माया पनि गर्नुहुन्छ उहाँले धेरै नै।
हजुर हजुर हजुर, एकदम धेरै। हजुर,
तपाईँले त्यो फेज ड्याडीलाई, शोभित बस्नेतलाई त्यो फेज कहिले देख्नुभयो उहाँ एकदम कमजोर भएर आँखाबाट आँसु नै झारेको या त अब म सक्दिनँ भनेर गिभअप गरेको त्यो फेजहरू तपाईँले एज अ सन देख्नुभयो कि भएन?
मैले आजसम्म देखेको छैन त्यो चाहिँ होइन। अब मैले जसरी अब ड्याडको बारेमा कस्तो हुन्छ भने मलाई चाहिँ अब हामी एउटै इन्डस्ट्रीमा भयो नि त, अनि मलाई कति चिजहरू बाहिरबाट पनि थाहा हुन्छ नि त, यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भएको थियो त्यो एउटा समयमा, यस्तो यस्तो चिजहरू कसरी गर्नुभयो होला, त्यो सबै बाहिरबाट सुन्थेँ होइन। त्यो देख्दाखेरि चाहिँ कसरी सक्नुभयो होला, किनभने म आफू पनि कतिचोटि टुटेको छु होला मेरो यति यति जाबो एउटा लाइफ साइकलमा होइन, कतिचोटि त्यो विक फिल गरेको छु होला, तर मेरो आँखा अगाडि मेरो ड्याड कहिले पनि कमजोर, म कमजोर भएँ भन्नु नै भएन कि, कहिले गिभअप गर्नु नै भएन होइन। यत्रो सबै हुँदाखेरि यतिका वर्षसम्म निरन्तर यो इन्डस्ट्रीमा होइन उतार चढाव हरेक चिज हुँदाखेरि पनि लागिराख्नु भएको छ, त्यो चाहिँ मैले कहिले पनि देखेको छैन। अनि I am so proud, he is my father and I am his son. अनि कुनै दिन हुम त म मेरो बाबा जस्तै हुम जस्तै लाग्छ।
ओके, अब हजुरले शोभितजीको कुरा त गरिहाल्नुभयो होइन, अहिले हामी रङ्गीको प्रमोसनमा हिँडिरहेको छौँ। कहीँ कतै शोभितजीको प्रस्तुति भनौँ न यहाँ उपस्थिति नहुँदाखेरि चाहिँ अलिकति के पनि बजारमा हल्ला छ भने रंगी फिल्म छोराले बनाउँदाखेरि बाउले सपोर्ट गरेन भन्ने पनि कुरा धेरै आइरहेछ।
हजुर,
यति बेला तपाईँहरूको रिलेसन राम्रै त छ नि?
एकदम एकदम। ड्याड अब उहाँ बसेर टक्क समुद्रको किनारमा टिकटक बनाइराख्नु भएको छ होइन। अनि पुरा हरेक हाम्रो मेरो हरेक कन्टेन्टहरू रंगी मुभीबाट कति चिजहरू कतिवटा हाम्रो त्यो न्युजहरू वा अरू कन्टेन्टहरू चाहिँ कतिवटा चिज मैले सेयर गर्न भ्याइरहेको हुँदिनँ कि, अनि मैले ड्याडले सेयर गर्नुभएको देखेर त्यहाँबाट म रिसेयर गरिरहेको छु कि। So he is helping me in every way he can. अब उहाँ ड्याड आफ्नै मुभी पनि एउटा नयाँ मुभी प्लान पनि गर्दै हुनुहुन्छ, त्यतातिर बिजी पनि हुनुहुन्छ। अनि अल्सो अब मुभीको यो मुभी मेकिङ त मेरो लागि नयाँ चिज हो नि त, अनि म कति चिज जान्दिनँ यहाँनिर, कति चिज थाहा नै छैन मलाई। अनि त्यो बेलामा चाहिँ म कल गर्छु, सोध्छु यस्तो यस्तो भइरहेछ, म कसरी यसलाई यो चिजलाई कसरी ट्याकल गर्ने, यसलाई कसरी अभोइड गर्ने, यो सबै चिजहरू चाहिँ ड्याडले त्यहाँनिर मलाई यसो गर भन्नुहुन्न, तर यसो यसो गर्न, यो यो तरिकामा गर्दाखेरि होला कि भने जस्तो तरिकाले होइन सजेस्ट गरिदिनुहुन्छ। सो त्यसरी he is always there with me, यहाँ नहुनु भए पनि।
हजुर, एक्सपिरियन्स कस्तो रह्यो त? हजुरले भन्नुभयो होइन, यो पक्कै पनि एउटा ड्रिम प्रोजेक्ट पनि हो सान्वीको, नयाँ भनौँ न हजुर ल्याउँदै हुनुहुन्छ यसरी नै।
हजुर हजुर
निन्द्रा कतिको लाग्छ लाग्दैन? अब फिल्म नजिकै छ आउने रिलिज डेट होइन, पछिल्लो समय अलिकति मुभी खासै चलेको पनि छैन बजारमा हेर्दाखेरि चाहिँ रङ्गीले चाहिँ कस्तो व्यापार गर्ला, कस्तो होला, के सोच्नु भएको छ?
हजुर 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 हजुर। मलाई त कस्तो गर्ला भन्दा पनि मेरो लागि त रंगी चल्न एकदमै जरुरी पनि छ फर्स्ट थिङ। अब आफै बिइङ अ मेकर होइन, मेरो धेरै चिजहरू लागेका छन् यहाँनिर होइन, इन्क्लुडिङ मनी, अरू अरू चिजहरू पनि, मेरो यत्रो टाइम होइन, हामी वैशाख महिनादेखि यो र म रंगी मात्र भनेर होइन एउटा सिँगै वर्ष सकिन लाग्यो। अहिले अब फागुनमा रिलिज गर्दैछु होइन, 11 महिनाको टाइम कम्प्लिटली रंगी भनेर त्यो टाइम स्पेन्ड भएको छ, एउटा मेहनत गरेको छौँ। अनि सो रंगी चल्न जरुरी छ मेरो लागि चाहिँ एकदमै। अनि अरू के भन्नुभएको थियो अरे, अब मैले क्वेसन अगाडिपट्टिको पार्ट चाहिँ बिर्सेँ।
निन्द्रा कतिको लागिरहेको छैन?
ए अँ, निन्द्रा चाहिँ फिटिकै लाग्दैन है मलाई। निन्द्रा नलाग्ने चाहिँ दुईवटा कुरा भयो कि, एउटा रङ्गीको रिलिज नजिक आइरहेछ, अर्को घरमा छोरी छ सानो छ क्या होइन, ठ्याक्क 12-1 बजेसम्म एउटाले सुत्न दिँदैन, त्यस पछाडि अर्को पुरा आफ्नो इमेजिनेसनमा जान थाल्छु, अर्को कुरोले सुत्न दिँदैन, एकदम कम छ निन्द्रा चाहिँ। अनि हल्का आँखा यता यता यस्तो यस्तो पनि हुन थालिसक्यो, अनुहार यस्तो यस्तो झरे जस्तो पनि भइसक्यो होइन। अनि बुढीले मलाई रेडी बनाएर पठाइदिएछ त्यही भएर आज होइन।
लाइटै हाल्नुपर्ने रहेछ।
आफू नआए पनि रेडी बनाएर चाहिँ पठाइदिनु भयो।
हजुर
यता नम्रताजी, आफ्नै डेब्यू फिल्मको प्रमोसनमा चाहिँ तपाईँ आफ्नै कार्यक्रम कमेडी दरबारमा चाहिँ जानु भएन नि, अनि यता शोभित दाईको स्ट्याटस पनि देखिरहेको थिएँ मैले,
हजुर।
हजुर।
कमेडी दरबारमा जयकिशन बस्नेत भएन भने नलिने भन्ने कुराहरू आयो रे भनेर कुराहरू थियो, खासमा के हो कुरा नम्रताजी?
अब यस्तो छ, म त्यस्तो इन्टर्नल्ली पनि इन्भल्भ होइन, मलाई सबै कुरा पनि सेयर गर्नु मिल्दैन उहाँहरूले पनि। त्यसैले मलाई चाहिँ अब खोइ हाम्रो के भनौँ अब, सलन प्लिज।
के हो सलोनजी हजुरलाई
अब हुन त अब सायद त्यहाँनिर मिसकम्युनिकेसन पनि भयो होला दुई चारवटा कुराहरू, प्लस उहाँहरू पनि कस्तो भयो भने अब रंगी हाम्रो रिलिजको टाइममा चाहिँ सायद सिजन पनि एन्ड भयो नि त, रिसेन्ट अब एन्डै भयो नि त सिजन, उहाँहरूको फर्स्ट सिजन, सायद फर्स्ट सिजन त होइन, फर्स्ट सिजन पुरै एन्डै भयो, लास्ट एपिसोड पनि गयो। अनि त्यसले गर्दाखेरि चाहिँ नभ्याउने सिचुएसन पनि भयो जस्तो लाग्यो मलाई चाहिँ।
भ्याइएन पनि। अब हामी प्रमोसनमा दौडिरहेको थियौँ, उहाँहरूसँग पनि अब अभियसली होइन यतिका चिजहरू भइरहेको छन्, अनि त्यसले गर्दा नभ्याएको हो कि जस्तो नि लाग्छ। तर त्यो कोर अब राम्रोसँग के भन्नु, एउटा अनफर्चुनेट भयो भनौँ। नम्रताले होस्ट गरिरहेको सो थियो होइन, it was her so, अनि त्यहाँनिर हामी जान भ्याएनौँ होइन, त्यो चाहिँ जस्ट अनफर्चुनेट नै लागिरहेछ मलाई चाहिँ।
ओके, अनि न्युज पनि आइरहेको थियो कमेडी दरबार छोड्दै नम्रता भनेर।
न्युज कहाँबाट आयो चाहिँ मलाई थाहै पाइनँ कि, तर छोड्दै भन्दा पनि अब त्यस्तो कम्युनिकेसन चाहिँ भएको छैन होइन। अब सेकेन्ड सिजन जान्छ होला, मलाई मेकर्सले ल कन्टिन्यू गरौँ भनेर अफिसियली त्यस्तो स्टेटमेन्ट आएको छैन। तर म मेन्टल्ली चाहिँ अब हाम्रो त जुनदेखि स्टार्ट भएको थियो, 6 मन्थ्सको लागि भनेर थियो, मैले त्यही अनुसारले प्लानिङ गरेको थिएँ। अब यता यता सर्दै जाँदा चाहिँ मलाई पनि अलिकति गाह्रो भइदियो कि अब अर्को दुईवटा रियालिटी सो पनि छ, फिल्म पनि छ, अरू प्रोजेक्ट्स पनि हातमा भएर चाहिँ मलाई अब कन्टिन्यू गर्नु चाहिँ मलाई गाह्रै हुन्छ भनेर विथ अ हेभी हार्ट होइन, मलाई I'm very attached to the show. आफूले सुरुमा स्टार्ट गरेको, मलाई त्यो स्टार्ट गरेदेखि गेस्टसँग इन्टरेक्सनदेखि आर्टिस्टलाई बोलाउने सबै कुरा I miss a lot. तर त्यो समय नै छैन, अब जबरजस्ती स्ट्रेच गर्नु नि मिलेन। फेरि मैले त्यो हातमा लिँदा लिँदै राम्रोसँग पर्फर्म गर्नु सकिनँ, राम्रोसँग काम गर्नु सकिनँ भने उहाँहरूलाई पनि अनफेयर हो नि त त्यो। त्यसैले कार्यव्यस्तताको कारणले छोड्नु चाहिँ पर्यो।
तर नम्रताजी त्यहाँको होस्ट पनि भएको हिसाबले चाहिँ झन् दुईवटा एपिसोड आउला कि भन्ने एक्सपेक्ट गरेका थियौँ क्या हामीले चाहिँ अलिकति कम
भने अर्को दुईवटा जति एपिसोड उहाँहरूले थपिदिनु भए चाहिँ हुन्थ्यो है।
मैले त्यही सोचिरहेको थिएँ कि होस्ट बन्नुहुन्छ कि नायिका बनेर जानुहुन्छ अब कमेडी दरबारमा, हेरौँ हेरौँ हामी एक्साइटेड थियौँ।
भनेर एकदम एक्साइटेड थियौँ क्या हामी हेर्नको लागि।
अब यता त न्युज आउँछ कमेडी दरबार छोड्दै नम्रता भनेर।
यसो गरौँ न, सानवी एन्टरटेनमेन्टबाट अर्को फिल्म बनाऊँ, सेकेन्ड सिजनमा गइदिउँ, के छ चलन,
त्यो चाहिँ भ्याइ। अनि त्यति बेला चाहिँ त्यो सिजन सकिने बेलाभन्दा अलिक अगाडि नै जाउँ।
अगाडि नै जाउँ।
अनि फेरि जयकिसन बस्नेतै चाहिन्छ भनेर भन्नुभयो भने, कन्डिसन राख्नुभयो भने के गर्नुहुन्छ फेरि?
त्यो चाहिँ खोइ अब मलाई चाहिँ जय अङ्कलको कुरा चाहिँ म बाटामा चाहिँ आइपुगेको छैन। तर अब कस्तो हो भने अभियसली मुभीमा जो एक्टर्सहरू क्यारेक्टर्सहरू जो हुनुहुन्छ त्यो अब movie promotion as a movie promotion जाँदाखेरि त मुभीको एक्टर्सहरू पो जाने हो त होइन।
हजुर।
जय अङ्कल त अब he is always there with me नि, तर that doesn't mean कि अब म रङ्गीको प्रमोसनमा अब यहाँनिर मैले जय अङ्कललाई राख्दाखेरि बिचरा के भन्ने हो, उहाँलाई त स्टोरी पनि थाहा छैन मुभीको होइन। इभन मेरो ड्याडलाई नै पनि होइन, ड्याडलाई पनि अब अहिलेसम्म ड्याडलाई स्टोरी नै थाहा छैन रङ्गीको, उहाँलाई राखेर पनि त काम भएन नि। ए हो ल प्लिज, यहाँ छोरीले मलाई टेन्सन दिइसक्यो, मलाई चक्लेट खुवाएन भनेर।
ओके, के छ अरू कुरा? यता डिरेक्टर साहबकोबाट जाउँ न त, अरू कुराहरू के के छ त रङ्गीको कुराहरू जुन तपाईँलाई भन्न मन छ, सेयर गर्न मन छ होइन? रंगी बनाउँदाखेरिको रङ्गीन पलहरू या दुःखका दिनहरू थोरै सेयर गरिदिनु न।
बेरङ्गिन पलहरू पनि सुनौ न त रङ्गी बनाउँदाको।
रङ्गी मात्रै होइन
होइन, कति कति रातको रङ उडाइ उडाइ रङ्गी फिल्म बनाइएको हो। उसले भने जस्तो, हामीले सबैले भने जस्तो वैशाख महिनादेखि अहिले लगभग 11 महिना भयो हाम्रो, अब फागुन 2 गते रिलिज हुँदैछ होइन। मलाई त्यस्तो खासै भन्न मन लाग्ने यो त्यो त्यस्तो चिज चाहिँ छैन होइन। एउटा चाहिँ रिक्वेस्ट चाहिँ के गर्छु भने एकचोटि गएर हलमा हेरिदिनु होइन। हुन त सबै फिल्मको प्रमोसनमा सबै डाइरेक्टरले प्रोड्युसरले भनिने कुरा यही नै हो, तर योपालि चाहिँ त्यो कुरा मैले भनेको सार्थकता चाहिँ मेरो जुन मैले बनाएको कन्टेन्ट छ, मुभी हामीले जुन निर्माण गरेका छौँ त्यो चलचित्रले नै प्रुभ गर्छ कि यिनीहरूले भनेको त्यो बेला इन्टरभ्यूमा बोलेको कुराहरू चाहिँ गलत थिएनन् भन्ने कुरा हो।
भन्ने।
अनि अघि कुरा गर्दा गर्दै एउटा ठ्याक्कै थट दिमागमा आयो होइन, बाबाको र आमाको कुराहरू के आइरहेको थियो होइन, एउटा सानो मलाई दिमागमा आएको कुरा म एउटा सेयर गरिहालेँ है। अहिले भर्खर रिसेन्टली आयो है, कहिलेकाहीँ आउँछ मलाई यस्तो यस्तो शब्दहरू आउँछ, त्यही भएर लेखिरहेको हुन्छु होइन। एउटा चिज आयो के, आमा र बाबाको डेफिनेसन र फरकहरू के। आमा माया हो भने बाबा एकछिन ल है, अलिकति नर्भस पनि हुन्छ है बेला बेलामा।
पाइयो पाइयो।
आमा माया हो भने बाबा साथ हो, आमा आश हो भने बाबा विश्वास हो, आमा धरती हो भने बाबा त्यो खुल्ला आकाश हो, आमा गाथा हो भने बाबा नलेखेको इतिहास हो।
वाह।
यो चाहिँ भर्खर मैले तपाईँले क्वेसन सोद्धा सोध्दै ठ्याक्कै ऱ्यान्डमली थट आएको कुरा हो।
ए भनेपछि हजुर डिरेक्टर हो कि कवि हो खासमा?
त्यो हाम्रो मुभीमा जुन हाम्रो अडियन्सहरूले अहिले कति लगभग के अरे 10, 12, 13 हजार टिकटक त्यो एउटा डायलगकै बनेको छ दिलीप
13।
हो हो।
मामाको लाइन होइन, जुन हाम्रो मुभी ट्रेलरमा छ नि, त्यो चाहिँ उसले आफैले लेखेको लाइन हो कि, त्यो चाहिँ राइटर भन्दा नि त्यो चाहिँ उसको आफ्नै लाइन होइन, मैले तेरो यो लाइन हाल भनेर होइन, अनि तपाईँको यो लाइन हाल्नु भनेर होइन, खास अब त्यसरी बनेको लाइन हो होइन, उसले आजभन्दा धेरै अगाडि भनेको। अनि ऊ राइटर चाहिँ एउटा रचनाकार पनि एकदमै राम्रो छ सुरेश चाहिँ।
ए ओके, क्रिएटिभ हुनुहुँदो रहेछ।
बेला बेलामा लेख्छु होइन।
हजुर,
अब त्यो अब प्रकाशितवाला साहित्यकार त होइन, तर प्रकाशनमा नआएको चिजहरू कन्टेन्टहरू धेरै छ मसँग, त्यस्तो फाइलहरू बनाएर राखेको छु। कति कहिले कहिले मुभीहरूमा काम पनि लागिरहेको छु, जस्तै रङ्गीमा धेरै कुराहरू काम लाग्यो। त्यस्तो हो,
एउटा अर्को डायलग थियो नि, आफन्त कमाउन चाहिँ पैसा कमाउनु
त्यही हो।
हो त्यही, हजुर एक्ज्याक्टली त्यही लाइन भने।
हजुर, त्यो डायलग चाहिँ मैले सलोनजीलाई सोधेँ होइन, तपाईँको लाइफमा चाहिँ त्यस्तो कहिले भएको छ कि छैन त्यो डायलगले सार्थकता पाएको?
त्यो जुन लाइन छ होइन, यहाँ सित्तैमा कमाउने भनेको शत्रु मात्रै हो, आफन्त कमाउनको लागि त पैसा कमाउनु पर्छ।
हजुर।
यो लाइन चाहिँ मेरो विचारमा हामी एभ्री इन्डिभिजुअल, यहाँ तपाईँहरू हामी जति पनि छौँ नि सबैलाई लागु हुन्छ जस्तो लाग्छ कि यो यथार्थ हो कि अहिलेको संसारको होइन। हामीले हरेक दिन फिल, ऊ नानी आयुषी बाहेक सबैजनाले यो भोग्नु भएको छ जस्तो लाग्छ कि यो चिज चाहिँ। अनि अहिलेको अब हाम्रो सबै चिज चाहिँ जो चाहिँ जब आफूसँग केही हुन्छ त्यतिखेर नै हो आफ्नो वरपर मान्छेहरू झुम्मिने होइन। जतिखेर आफू सबैभन्दा कमजोर भइन्छ त्यतिखेर मान्छे खोज्न जानुपर्ने हुन्छ होइन, भेटिँदैन होइन। त्यो हामीले यो सिनेमा बनाउने बेलामा पनि भोग्यौँ होला कति चिजहरू होइन। जब सुरुवाती दौडमा थियौँ त्यहाँनिर न के अरे छोडिएको हातहरूमध्ये खोज्दै जाँदा फेरि दुई चारवटा हातहरूले जुन हामीलाई साथ दिनुभयो होइन, सायद त्यो चाहिँ अनि हामीले कमाएको चिज चाहिँ यो रहेछ भनेर थाहा पनि भयो होइन। जसरी नम्रता जोडियो, अब आयुषी जोडियो होइन, त्यसले गर्दाखेरि यो लाइन चाहिँ हामी सबैले हरेक दिन सायद महसुस गर्छौँ होला जस्तै लाग्छ मलाई चाहिँ, जब हामी काम भनेर निस्किन्छौँ होइन।
अनि महसुस मात्र होइन कि त्यो यथार्थ नै हो होइन। तपाईँलाई इक्जाम्पलै हाम्रो घर घरमै छ कि तपाईँको, म यो भन्दिनँ कि यस्तो उस्तो भन्दैन, जस्तै घरमा ड्याडीले गाली गर्नु भने एउटा कमाउने छोरो छ र एउटा नकमाउने छोरो छ भने त्यहाँनिर मायामा कमी त हुँदैन, तर भेदभाव त त्यहाँ पनि हुन्छ क्या। छोरो कमाउने छोरो सब फरक हुन्छ।
गाली खाने तरिका नै शब्द नै फरक हुन्छ।
यदि मिस्टेक गऱ्यो भने पनि त्यो काम जो काम नगरिकन घरमा बसे मान्छे उसलाई ब्लेम बेसी आउँछ क्या त्यो चिजहरूले चाहिँ। भनेको त्यो सबै यथार्थ नै हो, तर हामीले नहेर्या हो र छोडिदिएको हो क्या त्यो चिजहरूलाई चाहिँ कहिले पनि ए हो यस्तै हो भनेर क्या।
एक्सेप्ट गरिदिएर बसिदिएको हो, ए यस्तै हो भनेर।
होइन, सलोनजीले त सानैदेखि कमाउने भएर त्यो भोग्नु पनि परेन होला।
घरमा त भोगेको छैन मैले होइन, टु बी भेरी अनेस्ट। तर भने नि जब काममा निस्किन्छ होइन, अभियसली घरको त छुट्टै एउटा माहौल हुन्छ, छुट्टै माया पनि हुन्छ नि त।
बाहिर
तर काममा पनि कतिजना मान्छेहरू आफूले कमाएको जस्तो लाग्छ होइन, यो त मेरो आफ्नो हो जस्तो पनि लाग्छ। तर त्यहाँनिर भित्र जुन एउटा स्वार्थ लुकिरहेको हुन्छ त्यो हामीले देख्दै देख्दैन क्या होइन। हो त्यहाँनिर चाहिँ अनि यी शब्दहरू चाहिँ त्यहाँनिर रियलाइज हुन्छ जस्तो लाग्छ कि।
तपाईँले एकदम आफ्नो सोचेका इन्डस्ट्रीबाट चलचित्रकर्मीहरूबाट पनि त्यस्तो धोका पाउनु भएको छ र एकदमै दुखी भएर भन्नु
अच्छा, अनि नामै भन्नु त अलिकति गाह्रो छ होइन, तर धोका मैले धेरै भेटेको छु। झन् रङ्गीको बेलामा त है है तैँले र मैले, तपाईँले र मैले।
होइन त नै भन्नु पऱ्यो यार, मैले त तपाईँलाई गाली गरेर त गाली गरेर त फिल भयो क्या। होइन यस्तो कस्तो हुन्छ भने होइन, सुरेश सलोन म तिम्रो अगाडि छु भने टक्क लाएर हामी टर्न गरेपछि ह्या भन्ने त्यस्ता अनुहारहरू चाहिँ धेरै नै देखियो। यो हाम्रो मात्र पीडा होइन, यो मेकरहरू सबैको पीडा त्यही नै हो। तर म चाहिँ यहाँबाट एउटा रिक्वेस्ट चाहिँ के गर्छु भने, एउटा नेपाली सिनेमा जुनसुकै सिनेमा हो, जसले बनाएको सिनेमा हो, त्यो चल्नु भनेको उसको उहाँहरूलाई पनि फाइदा हुनु हो जस्तो लाग्छ। जस्तै यो रिसेन्टली अवस्थामा दुई चारवटा सिनेमा चलेर नेपाली चलचित्र क्षेत्रको मार्केटै अर्को स्पेसै अर्को बनाइदिनु भएको छ। त्यो कुराहरूमा त हामी सब फिल्म मेकरहरू एकजुट हुने हो जस्तो लाग्छ कि यहाँ चाहिँ बल्कि कस्तो छ भने यहाँ चाहिँ खुट्टा तान्ने, यो गर्ने, ऊ गर्ने, ब्लेम लाउने, यो गर्ने, त्यो गर्ने, यस्तो कुराहरू चाहिँ धेरै देखिरहेको छु। हुन त म धेरै त छैन, यो अब 26 वर्षदेखि इन्डस्ट्रीमा लाग्यो, म त भर्खर 14 वर्ष भयो। अब तपाईँहरू मभन्दा कति सिनियर हुनुहुन्छ, तपाईँले झन् कति कुराहरू देख्नुभयो होला। 14 वर्षको मेरो करियरमा मैले यो चिज चाहिँ एकदम धेरै फिल गरेको छु कि यो कुराहरू चाहिँ। त्यही भएर म चाहिँ के आग्रह गर्छु, फिल्म मेकरहरू जति पनि हामीहरू छौँ, हामीहरू एक अर्कालाई साथ लागेर अगाडि बढ्दा राम्रो हुन्छ होइन। कसैको यताउता गर्न घरमा हुन त अहिलेसम्म रङ्गिला कसैले केही पनि भन्नु भएन, गर्नु पनि भएन, त्यो कन्टेस्टमा बोलेको कुरा मैले होइन, यो विगत 14 वर्षदेखि मैले भोगेको कुरा हो होइन। अरू फिल्म मेकरहरूलाई पनि देखिरहेको हुन्छु होइन। अब सँगै रिलिज हुँदा होस् या अलिकति दुश्मनीको कारणले गर्दा होस्, खुट्टा तान्ने यताउता देखिरहेको हुन्छ, त्यस्तो नगर्नु होला। किनभने असर आफ्नो फिल्मलाई पनि पर्छ, किनभने आफू फिल्म मेकर भएपछि आफूले पनि फिल्म बनाउनु पर्छ र त्यो बनाउने बेलामा त्यो चिज आफूलाई पनि ब्याकफायर गर्छ जस्तो लाग्छ। त्यही भएर मिलेर गर्नु, सबैजना मिलेर गरौँ भन्ने यो चाहिँ आग्रह गर्न चाहेँ आज चाहिँ सम्पूर्ण फिल्म मेकरहरूलाई चाहिँ यति चाहिँ म भन्छु।
नम्रताजीलाई बिचरा टेन्सन परिसक्यो जस्तो छ।
किन?
होइन, यस्तो कुराहरू सुनिराख्दा होइन, सोचिराख्नु भएको छ, भर्खर बाहिर चाल्दैछु, इन्डस्ट्रीमा यस्तो यस्तो कुराहरू आउँछ, के गर्नु भनेर मनमा अलिक टेन्सन पऱ्यो हजुरलाई?
सोचिरहनु भएको छ, भर्खर पाइला चाल्दै हुनुहुन्छ।
होइन।
होइन,
होइन, अब त्यस्तो यस्तो उहाँहरूको टेन्सन छुट्टै छ नि त, उहाँहरूकोमा त एफर्ट पैसा सबै नै लागेको छ नि त, त्यही भएर उहाँहरूको लेभलको टेन्सन त मैले अहिले लिने बेला भइसकेको छैन। तर अफकोर्स करियर वाइज त सोचिन्छ, भोलि पर्सि आफूले सँगै काम गरेको मान्छेसँग यतिकै सहज हुन्छ कि हुँदैन, भोलि पर्सि कस्तो कस्तो मान्छेहरूलाई चाहिँ भेटिन्छ त इन्डस्ट्रीमा भन्ने कुराहरूले अलिकति गाह्रो त भइहाल्छ। तर उहाँहरू चाहिँ मेरो मेन्टोर पनि हो कि अबको सेकेन्ड फिल्मदेखि चाहिँ म सलोनलाई नै सोध्नेवाला छु, सलोनलाई सुरेश दाहरूलाई नै सोध्नेवाला छु, धेरै एक्सपिरियन्स पनि हुनुहुन्छ नि त।
तर हामीलाई नम्रतासँग काम गर्दाखेरि चाहिँ सेटमा काम गर्दाखेरि चाहिँ एउटा अलिकति मोमेन्टहरू भन्छु होइन। हाम्रो सेटमा दुईजना बाल कलाकार थियो कि हाम्रो सेटमा एकजना मात्र होइन, एकजना आयुषी भइहाल्यो, अर्को नम्रता श्रेष्ठ।
हजुर। ए
उहाँ एजमा अथवा ऊ मिस नेपाल टाइटल लिइसक्नु भएको छ होइन, त्यही पनि तर आयुषी नै बराबर हो, दुईजना एउटा बराबर हो।
दुईजना एउटै हो
बच्चै होइन,
बच्चा,
अँ अँ
बच्चै।
एकदमै एकदमै त्यो अझ कस्तो नि एकदम आयुषी त अझ अलिकति साइलेन्ट बच्चा,
चञ्चले मेच्योर
अस्ति नै भनिसक्नुभयो सलोनजीले, सानविका त अझ अलिक ठुलो भयो होला, त्योभन्दा सानो बच्चा।
त्यो एकदमै क्वेसन सोधिरहने बच्चा हुन्छ नि होइन, जतिखेर त्यो चाहिँ नम्रता चाहिँ त्यो बच्चा हो क्या।
कस्तो क्वेसन सोध्ने जस्तै, कस्तो क्वेसन सोध्ने सेटमा?
हजुर
क्युरियोसिटी, आउट अफ क्युरियोसिटी हो कि
हजुर नम्रता चाहिँ होइन she is excited about everything कि होइन, उसलाई क्यामेराको कुरा होला वा किचनको कुरा होला, मुभीको कुरा, मुभी इन्डस्ट्रीका कुरा, एकदमै के she is always very curious के। अनि कहिले कुन भने नि जबबाट नम्रता र म अलि राम्रोसँग अब होइन एउटा प्रोफेसनल बाउन्ड्री नागेर जब अलिकति हामी मिल्न थाल्यौँ होइन, अब साथी नै भइयो नि त होइन, त्यहाँदेखि आजसम्म नम्रताको क्वेसन सकिएको छैन।
साथी भयो।
अझ पनि मलाई थाहा छ, आज पनि हामी घर जाने बेलामा she will ask me at least 10 questions होइन, अनि म अब जे भए पनि म सकेको आन्सर गर्छु, कति मलाई थाहा छैन पनि भन्छु होइन।
भनेपछि एउटा बच्चाको जस्तै क्युरियोसिटी चलिरहेको रहेछ तपाईँको मनमा।
एकदमै।
र तपाईँलाई त अर्को टेन्सन पनि भयो क्या यो प्रमोसन गर्ने बेलामा होइन?
कतिवटा टेन्सन दिएको।
कुन इभेन्टमा मैले देखिरहेको थिएँ तपाईँलाई करिश्माजी भनेर ढुकिरहेको, अर्को टेन्सन भएको देखिरहेको थिएँ मैले।
मैले नि हेरेको थिएँ त्यो
अब त्यो भन्दा नि सलोनजीलाई अर्को टेन्सन होला, के अरे म के अरे करिश्मासँग जोडी राम्रो देखिया कि नम्रतासँग भनेर पनि टिकटकतिर आइराख्दो रहेछ।
मम्मीको प्रोग्राम
भने
खासमा मेरो र करिश्माको जोडी चाहिँ राम्रो देखिने हो।
त्यो आउनु बाँकी भएर पनि हुनसक्छ त्यहाँनिर। मलाई त ऊ करिश्मा र नम्रता जब सँगै हुन्छ मलाई चाहिँ बरु थर्ड will बनाइदिन्छ क्या उनीहरूले होइन।
ए
दुईजनाको कन्भर्सेसन सकिँदैन तर मलाई आनन्द पनि हुन्छ होइन, आफ्नै जोनमा
नम्रताजी तर स्मार्ट हो कि प्रोड्युसरसँग डाइरेक्ट होइन नजिक हुने, बा पेमेन्ट बढिहाल्छ कि के थाहा।
अफकोर्स नि, त्यसकै लागि त हो नि बुढीलाई साथी बनाएको बनिसकेको छ।
दुई चारवटा डिल बनिसकेको छ नि त्यहाँनिर, नभन मैले होइन।
होइन,
ओके, केही छ अरूको?
सलोनजी, मैले हजुरलाई सोध्नु चाहेँ है, सधैँ हुन्छ नि भनिन्छ आमाले मात्रै माया देखाउन सक्छ भने बुवालाई देखाउन चाहिँ कतिको गाह्रो हुँदो रहेछ, बुवाले चाहिँ देखाउन?
हजुर बुवाको माया चाहिँ महसुस गर्नुपर्ने माया हुँदो रहेछ, आमाको माया त देखिन्छ नि होइन, त्यो त छताछुल्लै देखिन्छ क्या होइन, जताततै हरेक शब्द शब्दमा देखिन्छ भने बुवाको चाहिँ माया कस्तो हुँदो रहेछ भने अलि रुखो हिसाबमा होइन, अलिक कडा हिसाबमा आउने होइन, तर त्यसको पछाडि चाहिँ एकदमै त्यो अर्थहरू धेरै गहिरो अर्थ भएको कुराहरू त्यो खालको हुँदो रहेछ। अलिकति फरक चाहिँ त्यस्तो पाएँ मैले। म आफै बाबा भन्दाखेरि पनि अब अझै ठुलो भए पछाडि त्यस्तो हुन्छ होला जस्तो लाग्छ। म कति टाइम चाहिँ सानविका ठुलो भए चाहिँ आयुषी जस्तै हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि आयुषी यस्तो छ भने उसले उसको आफ्नो बाबालाई कस्तो गर्छ होला जस्तो पनि लाग्छ होइन, अनि त्यसरी पनि रिलेट पनि गर्छु। अनि त्यही बाबाको माया चाहिँ अलिक फरक चाहिँ फरक नै हुँदो रहेछ जस।
यो मैले अर्को क्वेसन पनि सोधिहालेँ है, हजुरले अर्को हिरोइन चाहिँ लुकाइराख्नु भएको हो?
हजुर।
अब त
मल्लिका मगर।
ए अब त के लुकाउनु, अब त के बाँकी नै
देखिसक्यो नि।
नै प्रमोसनमा हिँडिराख्नु भएको छैन नि त।
छैन होइन। हजुर ए होइन होइन, ऊ त अहिले सुटमा पनि छ नि त, ऊ त हाम्रो के
सुटिङमा
तपाईँहरूले लुकाउँदा लुकाउँदै फुस्काएको
महाभोज।
महाभोजको सुटमा।
हो न
हजुर
हजुर हजुर
मल्लिकाजीलाई? म त होइन, मतलब लुकाउन खोज्दा खोज्दै गीत मार्फत।
थाहा नै न।
होइन होइन, हामीले सुरुबाट नै कस्तो भयो भने त्यो सङ चाहिँ कस्तो थियो भने एउटा भ्यालेन्टाइन्स सङ थियो, अनि हाम्रो त मुभी पनि भ्यालेन्टाइन्स डेको लागि थियो नि त होइन, अनि त्यसले गर्दाखेरि चाहिँ भ्यालेन्टाइन्सको नजिक नै त्यो गीत आउँदाखेरि चाहिँ अझ अर्थपूर्ण हुन्छ भन्ने सोचले पनि हामीले अहिले रिलिज गरेको हो। प्लान त पहिल्यैदेखि नै थियो जस यो सङ चाहिँ यो टाइममा चाहिन्छ भनेर।
ओके,
फिल्म करियर, मैले एउटा क्वेसन लास्ट है, फिल्म करियरमा चाहिँ 6 वर्षदेखि अहिलेसम्मको यो लामो यात्रामा चाहिँ के भोग्नुभयो र कस्तो कस्तो मान्छेहरू देख्नुभयो हजुर?
26।
जस एउटा अहिलेसम्मको करियरमा आइपुग्दाखेरि चाहिँ एउटा गर्व, म आफूले आफूमाथि एउटा गर्व गर्ने माहौल चाहिँ भइसकेको छ होइन। मैले अब धेरै नै सिनियर मान्छेहरूसँग काम गर्ने मौका पाएँ होइन। म सँगसँगैको कलिगहरूले पनि नदेखेको कलाकारहरूसँग पनि मैले एउटा स्क्रिन सेयर गरेको छु होइन। त्यसले गर्दाखेरि चाहिँ I will always be very proud कि म नेपाली मुभी इन्डस्ट्रीमा काम गरेँ। मैले 6 वर्षदेखि आजसम्म मैले नेपाली मुभी मात्र गरेको छु र यो बाहेक अरू मलाई गर्न खासै अहिलेसम्म जरुरी त्यसरी भइसकेको पनि छैन होइन। नेपाली मुभी इन्डस्ट्रीले मलाई जहिले नि एक तरिकाले एउटा आफ्नो बनाएर राखेको छ, मैले नि आफ्नै सोचेको छु। अडियन्सले जहिले एउटा माया दिनुभएको छ, so I am always proud of what I am doing.
Okay, होइन, माया धेरै नै पाइराख्नु भएको छ रङ्गीको लागि पनि, अनि त्यसपछि अझ बढी माया मिलोस् रिलिज पछि।
हजुर, अहिले त कस्तो सपोर्ट पनि गरिदिइराख्नु भएको छ, जताततैबाट विसेसहरू पनि आइरहेको छ होइन। त्यसले चाहिँ क्या खुसी लागिरहेको छ क्या होइन।
अहिले इन्डस्ट्रीबाट धेरै सपोर्ट मिलिरहेछ जस्तो लाग्छ हरेक कलाकारहरूबाट।
हजुर, हो नि, हजुर,
यस्तै माया सपोर्ट भोलि दर्शकबाट पनि मिल्ने अपेक्षा गर्दै तपाईँहरू सम्पूर्ण टिमलाई धेरै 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 शुभकामना छ। Thank you so much.
thank you so much.